र अध्यापन गराउने अवसर पाएका छौँ र यो अवसरको लागि पहल गर्ने नेपाल मगर सङ्घ र हाम्रो पहललाई सुनवाई गरिदिने खुल्ला विश्वविद्यालय र त्यहाँबाट प्रतिनिधित्वको रूपमा आउनुभएका सरहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। र म अहिले यो आजको कार्यक्रमको संयोजन संस्था नेपाल मगर आदिवासी प्राज्ञिक प्रतिष्ठानबाट म स्वागत मन्तव्यको लागि उपस्थित भएको छु र त्यो भएको हुनाले मैले थोरै यो मगर आदिवासी प्राज्ञिक प्रतिष्ठानको थोरै एक मिनटमा म जानकारी गराउन चाहन्छु। हामीले नेपाल मगर सङ्घबाट विभिन्न समयमा आन्दोलन पश्चात नीतिगत रूपमा होस् या ब्युरोक्रेटिक रूपमा हरेक तौर र तरिकाबाट हामीले विश्वविद्यालयहरूमा आदिवासी मगरहरूको भाषा, साहित्य, संस्कृति र सभ्यताको अध्ययन हुनुपर्छ। हाम्रा आदिवासी ज्ञानहरू लोप हुँदै गएका ज्ञान र सिपहरूलाई हामी अध्ययनको रूपमा स्थापित गर्नुपर्छ भनेर विगत लामो समयदेखि लड्दै आएका थियौँ र नेपाल मगर सङ्घले त्यो जागरण पैदा गर्ने र लिडरसिप गर्ने र त्यसको कार्यान्वयनको लागि हामीले एउटा आदिवासी मगरहरूको प्राज्ञिक संस्थाको रूपमा त्यही काम गर्ने गरिकन एउटा संस्थाको खाँचो छ भन्ने महसुस गरेर नेपाल मगर सङ्घको संरक्षकत्वमा हामीले आजभन्दा 3-4 वर्ष अगाडि मात्रै यो मगर आदिवासी प्राज्ञिक प्रतिष्ठानको स्थापना गरेका थियौँ र त्यो मगर प्राज्ञिक प्रतिष्ठानको संस्थापक अध्यक्ष आदरणीय दिदी यहीँ हुनुहुन्छ हाम्रो डाक्टर नरमाया थापा मगर र हामी पहिलो अधिवेशन मार्फत अहिले पुनः डाक्टर छविलाल चिडी मगर हाम्रो अध्यक्ष हुनुहुन्छ र हामीले स्थापना कालदेखि नै यो विश्वविद्यालय र स्थानीय तहहरूमा आधारभूत विद्यालयहरूमा मगर भाषा, संस्कृति, इतिहास र सभ्यताको मा आधारित शिक्षा कसरी दिन सक्छौँ भनेर हामी स्टार्टिङदेखि लागेका थियौँ र अहिले हामी मगरखाममा 5-6वटा गाउँपालिका, 5वटा गाउँपालिका र एउटा नगरपालिका र मगर ढुटमा 2वटा गाउँपालिकामा हामीले आधारभूत तहसम्म स्थानीय विषयको पाठ्यक्रम मगरखाम र मगर ढुटमा निर्माण गरेर गाउँपालिकाहरूसँग सहकार्य गरेर हामीले पठन पाठन सुरु गरेका छौँ र त्यो पठन पाठन अहिले कक्षा 5 सम्म पुगेको छ भने अहिले रोल्पाको सुनसरी गाउँपालिकामा 8 सम्म चाहिँ पुगेको म जानकारी गराउन चाहन्छु। र मगर ढुटतिर अहिले चाहिँ कक्षा 1 सुरु भएको छ र एक ठाउँमा कक्षा 3 सम्म सुरु भएको छ र बाँकी पालिकाहरूमा पनि हामीले यसै गरिकन यो मगर भाषा, साहित्य, सभ्यता र ज्ञान सिप सम्पूर्ण सामग्रीहरू विषयवस्तुको रूपमा तयार बनाएर पाठ्यपुस्तक बनाएर हामी पठन पाठन गरिरहेका छौँ र अहिले मात्रै अब यही वर्ष मात्रै काइके गाउँपालिकाको डोल्पाको काइके गाउँपालिकामा पनि हामी प्रयास गरिरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यस्तै गरी हामीले विगतको वर्षबाट मात्रै यो एउटा अभियानको रूपमा हामी चलाएका थियौँ र नेपाल खुल्ला विश्वविद्यालयबाट यो एसेप भइसके पछाडि पहिलो पटक हामीले 120 जना विद्यार्थीहरूलाई यो खुल्ला विश्वविद्यालयमा फर्म भर्न सफल हुनुभएको थियो अथवा फर्म भर्नुभएको थियो र जसमध्ये विविध कारणले हामी 56 जना विद्यार्थीहरू एडमिट भएर पढिराख्नु भएको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै वर्ष पनि यो हिउँदे सेसनको दोस्रो ब्याचको खुलिएको छ, आज मात्रै अन्तिम म्याच छ। त्यसको लागि पनि हामीले विभिन्न जिल्लाहरूमा र ठाउँहरूमा सम्पर्क गर्दै आएका छौँ र आज मात्रै 22 गते छ, सायद सरहरू पनि यहीँ हुनुहुन्छ। आज शनिबारको दिन परेको हुनाले भोलिसम्म त्यो हुनेछ र यदि यो भित्र कोही आफ्ना छोराछोरी भाइ बहिनीहरू अझै पनि हुनुहुन्छ भने भोलिसम्म चाहिँ भर्न सक्नुहुने कुराको पनि जानकारी गराउन चाहन्छु। र यो अभियानको सिलसिलामा बुकहरूको प्रकाशन, खोज अनुसन्धान र विभिन्न कार्यक्रमहरूको सहजीकरणको लागि नेपाल मगर के अरे मगर सङ्घ अमेरिकाले सुरुदेखि नै यसमा हामीलाई सपोर्ट गरेको छ। नेपाल मगर सङ्घ, मगर प्रकाशन समिति र मगर आदिवासी प्राज्ञिक प्रतिष्ठानलाई यो मगर सङ्घ अमेरिकाको को तर्फबाट निरन्तर सहयोग भइरहेको छ र यसै सन्दर्भमा हामीले मगर समुदायसँग सम्बन्धित र हाम्रा कोर्ससँग रिलेटेड कुराहरूलाई हाम्रा विद्यार्थीहरूलाई अलिकति भए पनि पठन सामग्रीको रूपमा हुनेछ भनेर जो मगर सङ्घ अमेरिकाले पहल गर्‍यो र त्यसको लागि हामीलाई संयोजनको भूमिका दिएकोमा मगर सङ्घ अमेरिकाप्रति पनि आभार व्यक्त गर्दै यहाँ आउनुभएका सम्पूर्ण अतिथि र उपस्थित महानुभावहरूलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।